हेलो स्टुडेन्ट्स, हामीलाई इन्फिनिटी एकाडेमीले तपाईहरुलाई के गर्छ भन्नाले चाहिँ के ब्रिज कोर्स तपाईहरुलाई पढाउँछ। अनि हामी इन्फिनिटी एकाडेमीबाट तपाईहरुलाई ब्रिज कोर्सको साथसाथै इन्ट्रान्स प्लस टूको इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू पनि गराउँछौँ हामीले। त्यो पनि जम्मा तपाईहरुलाई कतिमा भन्नु भनेर 999 रुपिसमा मात्रै हामीले पढाउँछौँ, त्यो पनि अनलाइन मार्फतबाट, बुझ्नुभयो? इन्फिनिटी एकाडेमी, यसको लागि तपाईहरुले इन्फिनिटी एकाडेमी भनेर फेसबुक पेजमा सर्च गर्नुहोस् अनि त्यहाँबाट तपाईहरुले इनरोल गर्न सक्नुहुन्छ। छिटोभन्दा छिटो इनरोल तपाईहरुले इनरोल हुनुहोला। हामीलाई सँगै सँगै मिलेर के गर्नु छ, हामीलाई इन्ट्रान्सहरू क्र्याक गर्नु छ। यसमा तपाईहरुलाई हामीले चाहिँ के कन्सेप्टहरू पनि दिन्छौँ, कुन कुन कुरा लर्न गर्नुपर्ने कुराहरू छ त्योहरू पनि सबै लर्न गराउँछौँ हामीले। प्लस तपाईहरुलाई हामीले मल्टिपल क्वेसन्सहरू प्र्याक्टिस गराउँछौँ, ताकि तपाईहरुले कहिले पनि यदि कुनै पनि इन्ट्रान्स प्रिपरेसनमा जानुभयो भने, जस्तै सेन्ट जेभियरको भयो, राम्रो राम्रो भने सेन्ट जेभियर कलेज भयो, एसओएसको भयो, बुद्ध नीलकण्ठको भयो, सैनिकको भयो, प्रसादीको भयो, यिनीहरूमा तपाईहरुलाई इनरोल हुनु छ भने तपाईहरुले हामीसँग जोइन हुनुहोस्। हामीले तपाईहरुलाई भइभएको सबै मेटेरियलहरू प्रोभाइड गर्छौँ र तपाईहरुलाई भरपुर प्र्याक्टिस गराउँछौँ ताकि तपाईहरु इजिली क्र्याक गर्न सक्नुहोस्। र त्यसकै मार्फतबाट हामीले के यहाँ आज नयाँ एउटा टपिक के छ, ग्राभिटेसनल फोर्स भन्ने, ग्राभिटी एन्ड ग्राभिटेसन भन्ने टपिक लिएर आएको छौँ। यो चाहिँ तपाईँहरूको टेनमा पनि तपाईँहरूले पढ्नु भएको होला, हो किन? टेनमा त भर्खर भर्खर एसी तपाईँहरूले दिएर आउनुभएको छ भने तपाईँहरूले पढ्नु भएको होला। यसबाट पनि तपाईँहरूलाई क्वेसन सोधिरहेको हुन्छ प्रायः जसो। र त्यसको बारेमा हामी सर र एकचोटि के हो कसो हो भनेर हामी बुझ्न जाऊँ। ल पहिला चाहिँ ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्स भनेको के हो? ग्राभिटेसनल फोर्स भन्नाले के भन्छ हामीले यहाँ, the mutual force of attraction between two object in a universe is called gravitation force. हेर्नु डेफिनेसनमा चाहिँ डेफिनेसन खालि सम्झेर बस्नुहोस् के छ यो चाहिँ म्युचुअल फोर्स अफ एट्र्याक्सन हो। कुनै पनि दुईटा अब्जेक्टको बिचको एट्र्याक्सनलाई हामी म्युचुअल चाहिँ ग्राभिटेसन फोर्स। यदि हाम्रो कुनै पनि दुईटा अब्जेक्ट छ, एउटा सर्टेन डिस्टेन्समा राखेको छ भने यो दुवै फोर्सले एक अर्कालाई तान्ने गर्छन् र यो जुन तान्ने फोर्स छ नि यसलाई एट्र्याक्टिभ फोर्स भनिन्छ। त्यो त एट्र्याक्सन फोर्सलाई के भन्छ हामी ग्राभिटेसन फोर्स भन्छौँ। अब यसको के हुन्छ, Newton's law of gravity, Newton सरले हामीले के भन्छ डिफाइन गर्नुपर्छ यसको। यहाँ के भनिरहेछ, every body in the universe is attracted by another body. जति पनि बडी छ हाम्रो संसारमा सबैले एक अर्कालाई एट्र्याक्ट गर्छ with the force which is directly proportional. जुन के छ हाम्रो फोर्स के छ हाम्रो जुन ग्राभिटेसनल फोर्स हाम्रो के छ directly proportional to the product of their mass. जस्तै मैले एउटा यो M1 भएको मास माने, यसलाई M2 भएको मास माने भने यो हाम्रो फोर्स के छ directly proportional to the product of mass, means M1 into M2, दुवैको हाम्रो डाइरेक्टली प्रोपोर्सनल छ एन्ड इन्भर्सली प्रोपोर्सनल, अनि force is inversely proportional to square of the distance. अब यो चाहिँ दुवैको डिस्टेन्स मैले डी माने भने हाम्रो हुन्छ डी स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल छ। अब यसलाई हामीले के भन्छ हामीले फोर्स। अब हामी फर्मुला के लगाउने, एफ is equals to, अब हेर्नु यहाँ इक्वल, यहाँ इनइक्वालिटीको साइन छ, इनइक्वालिटीको साइनलाई यदि इक्वल टूको साइनमा कन्भर्ट गर्नका लागि हामी एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्छौँ। त्यो कन्सट्यान्ट भनेको के हो हाम्रो G M1 M2 by D square भयो हाम्रो हो। अब यहाँ हाम्रो जीको भ्यालु के हुन्छ हाम्रो जी इक्वल्स टु जी हाम्रो यो युनिभर्सल कन्सट्यान्ट हो, युनिभर्सल कन्सट्यान्ट। अब यसको भ्यालु हामीले डिफाइन भएको छ, तपाईँले लर्न पनि गर्नुभएको होला, के हो 6.67 इन्टु 10 को पावर -11, यो हाम्रो हो किन? यसलाई हामी के भन्न सक्छौँ, newton metre square per KG square. यसमा हामी यो युनिटमा डिफाइन हुन्छ हो। अब यही रिलेटेड तपाईँहरूले सिम्पल सिम्पल क्वेसनहरू सोध्ने गर्छ हामीलाई हो। अब यस्तैमा अर्को टपिक तपाईँले पढ्नु भएको होला के हो, ग्राभिटी। ग्राभिटी भन्ने टपिक पढ्नु भएको होला। ग्राभिटी भनेको के हो? यो पनि एट्र्याक्टिभ फोर्स नै हो। ग्राभिटी भनेको attractive force of earth on an object towards its centre. अर्थले कुनै पनि सामानलाई, अब हामी जति पनि सामान माथि फाल्छ सबै अर्थको सेन्टरतर्फ नै जान्छ। त्यही हो, जुन हामी माथि फाल्ने अब्जेक्टहरूलाई अर्थले जुन एट्र्याक्ट गर्छ त्यसलाई पनि ग्राभिटी भन्छौँ। अब यहाँ अर्थ मात्रै होइन, कुनै पनि हेभेनली बडिजहरूले, जति पनि हेभेनली बडी छ सबैले आफ्नो अब्जेक्टहरूलाई आफ्नो सेन्टरतर्फ तानिरहेको हुन्छ, त्यसलाई हामी के भन्छ ग्राभिटी भन्छौँ, हो किन? अब यसलाई ग्राभिटी भनिन्छ। अब ग्राभिटी भनेको बुझ्नुभयो। अब ग्राभिटीलाई यदि मैले वेट अफ ग्राभिटीले के डिफाइन गर्छ, वेटलाई डिफाइन गर्छ जहिले पनि, बुझ्नुभयो। जस्तै अब हामीले भन्छौँ कि म 54 केजीको छु, 55 केजीको छु, कोही भन्छ म 40 केजीको छु भने 40 केजीको भन्नुको मतलब के हो? त्यो त वेट हो नि, हो किन?
हो किन? अर्थले ग्राभिटीलाई, अर्थले एट्र्याक्ट गरेपछि हामीले वेट नाप्छौँ, हो किन? वेट भनेको हामीले के हुन्छ? मास इन्टु ग्राभिटी। मास भनेको कति मास छ इन्टु जी भनेको एसेलेरेसन ड्यु टु ग्राभिटी। अब जी भनेको के हो टर्म यहाँ हेर्नु, यो जी भनेको हाम्रो के हो? एसेलेरेसन ड्यु टु ग्राभिटी हो। It is an acceleration produce in a freely falling body due to gravity. ग्राभिटीको कारणले अब मलाई यो अर्थ भयो मेरो, अर्थमा मैले यो मास छ, यसलाई यो चाहिँ यसले त तान्छ, त ग्राभिटीलाई यसले तान्छ भने यो त के न के एसेलेरेसन, कुनै न कुनै एसेलेरेसन गेन त गर्छ यसले, हो किन? के न के स्पिडले यो त तल जान्छ, स्पिड भन्न मिल्दैन यहाँ, कुनै कुनै एसेलेरेसनले गर्छ, सर्टेन मिटर पर सेकेन्डले नै त्यति घटिरह बढिरहेको हुन्छ, हो। त्यसलाई के भन्छ हामीले? एसेलेरेसन ड्यु टु ग्राभिटी भन्छौँ। अर्थको लागि त हामी के छ 9.8 meter per second square भन्दा हो किन? हाम्रो कमनली हाम्रो यति हो किन भन्नु त 9.8 मिटर पर सेकेन्ड अर्थको gravity, acceleration due to gravity हो किन? अब यसलाई पनि फाइन्ड गर्ने फर्मुला के छ हामीलाई? G equals to GM by R square. यो एम भनेको mass of earth and R भनेको radius of the earth, G भनेको हाम्रो युनिभर्सल कन्सटेन्ट भइगयो। अब यसलाई गरेर र हामीले के रिजल्ट पाएको छौँ? एज अ कमन रिजल्ट के पाएको छौँ? 9.8 meter per second square हामीले यति पाएको छौँ नि, ओके। अब acceleration due to gravity vary पनि गर्छ हाम्रो पोलमा, इक्वेटरमा के हुन्छ त्यो म तपाईँहरूलाई भनिरहन्छु। अब यहाँ अर्को टपिक के हो, हामीले लर्न गर्नुपर्नेको यो फर्मुलामा चाहिँ लर्न गर्नुहोस् र एउटा माथिको फर्मुला फर्स्टको भएको W equal to M into G गर्ने। वेट भनेको के हो? मास इन्टु ग्राभिटी हुन्छ, एसेलेरेसन ड्यु टु ग्राभिटी हुन्छ हाम्रो, हो, बुझ्नुभयो? यति हाम्रो अर्थको यति छ। अब हेर्नु, अब अर्को के चाहिँ as you move up and down, अब यदि हाम्रो अर्थको सर्फेसभन्दा अझै माथि गयो या चाहिँ तल गयो, डेप्थमा गयो भने पनि हाम्रो भ्यारिज हुन्छ। हाम्रो के हुन्छ? Acceleration due to gravity vary हुन्छ। अब कतिले भ्यारी हुन्छ त्यो तपाईँले पढ्नुभएको छ, म यहाँ चाहिँ सट्ट कोही फर्मुला मात्रै लेखिदिन्छु, डेरिभेसन चाहिँ नगरौँ हामी। जी ड्यास इक्वल्स टु हाम्रो कति हुन्छ? G equals to 1 by 1 minus 2h by R हो। एच भनेको कति हाइट माथि गएको छ, जी ड्यास भनेको हाम्रो सपोज मैले यो अर्थ भयो, अर्थको मैले यति माथि मैले एउटा अब्जेक्टलाई राखेँ भने यो अब्जेक्टले कति एक्सपिरियन्स गर्छ जी, त्यो मलाई फाइन्ड गर्नु पऱ्यो भने यो मेरो एच हाइट छ भने यति एच हाइट यसै गऱ्यो भने हामी G dash is the acceleration due to gravity of this, अनि जी भनेको acceleration due to gravity of earth जति छ 9.8 भयो, अनि are is the radius भयो। यो फर्मुला लगाएर हामी निकाल्न सक्छौँ यो कति छ। अनि यही कुरा यदि मैले डेप्थमा गरेँ भने G dash equals to G 1 minus D by R हुन्छ हो। यो भनेको हाम्रो अब मैले अर्थ माने मैले यहाँ सेन्टर हाम्रो यहाँ छ भने यदि मैले अर्थको मुनि खनेर मैले ल यति राखेँ, मैले डी तल मैले अब्जेक्ट राखेँ, अब यो अब्जेक्टले पनि त के न के एक्सपिरियन्स गर्छ, त कति गर्छ त्यो भनेको यहाँको अब्जेक्टको फाइन्ड गर्ने तरिका के हाम्रो यो फर्मुलाले फाइन्ड गरिन्छ हो, बुझ्नुभयो? अब यस्तै अर्को टर्महरू के के हुन्छ नि normal free fall. If a body falls only under the action of gravity the object is said to be free fall. Free फलको कन्डिसन कति हुन्छ? जब ग्राभिटीको एक्सनले मात्रै यदि हाम्रो कुनै पनि बडी झरिरहेछ भने नि त्यसलाई हामी फ्री फल भन्छौँ, बुझ्नुभयो? कुन कन्डिसनले मात्रै? ग्राभिटीको एक्सनले मात्रै, अन्ली ड्यु टु एक्सन। यो हाम्रो भेरी सर्ट क्वेसनमा सोध्ने गर्छ कि कुन एक्सनले गर्दाखेरि फ्री फल हुन्छ, फ्री फल हुनेको कन्डिसन के हो, त्यसो गरेर सोध्ने हुन्छ। अनि हाम्रो कन्सेप्ट के हुनु पर्यो, अब क्लियर हुनुहोस् के ग्राभिटी एक्सनले मात्रै फल झर्ने कुरालाई मा के हुन्छ त्यसलाई फ्री फल भनिन्छ, कुनै पनि अब्जेक्टहरू झरिरहेछ भनेर। अनि यस्तैमा अर्को कुरा के आउँछ हामीलाई यहाँ वेटलेसनेस आउँछ, अर्को कन्डिसन हो किन वेटलेसनेस हो। It is the state at which an object feels no any external force acting on it. यदि हाम्रो कुनै पनि अब्जेक्टले कुनै पनि बाहिरी फोर्स एक्ट गरेको महसुस गर्दैन भनेको त्यो के हो? वेटलेसनेस हो। Means it is a zero gravity condition. कुन कन्डिसन हो यो? हाम्रो जिरो ग्राभिटी कन्डिसन हो, बुझ्नुभयो? यो चाहिँ ध्यानमा राख्नु, यो हाम्रो कुन हो? Zero gravity condition. यदि कुनै पनि अब्जेक्टमा ग्राभिटी पनि लागिरहेको छैन, अब हामीले फ्री फलमा के हेऱ्यौँ, ग्राभिटी लागिरहेछ, तर वेटलेस कन्डिसन कुन हो? जति बेला ग्राभिटी पनि लागिरहेको छैन, तब त्यो फोर्स पनि एट्र्याक्सन फोर्स पनि लागिरहेको छैन, कुनै पनि फोर्सलाई कुनै पनि फोर्स नै लागिरहेको छैन भने त्यो कन्डिसनलाई हामी के भन्छ? वेटलेसनेस भनिन्छ। त्यो टाइममा हाम्रो वेटलेसनेस हुन्छ हाम्रो, बुझ्नुभयो? यति हाम्रो कमन टपिकहरू छन्, बुझ्नुभयो? अब यसमा नै तपाईँहरू के, अब हामी चाहिँ यहाँ चाहिँ अब यदि मैले यो त कमन कमन टपिकहरू भयो, मिन्स कमन कमन टर्महरू भयो जुन हामीले क्लास 10 सम्म पढेको थियौँ, यति यति कुराहरू हो किन तपाईँहरूले। अब यसमा चाहिँ के अझै ध्यान दिनुपर्ने कुराहरू के के छ भने नि तपाईँहरूले अब चाहिँ के हाम्रो जस्तै अब म यहाँ एउटा अर्थ बनाएँ, अर्थ भयो। अब यदि मेरो सेन्टर अफ अर्थ मेरो यो भयो भने यदि मेरो यहीँ मेरो हो किन यहाँ मेरो अब्जेक्ट छ, मैले सेन्टर अफ अर्थमा अब्जेक्ट मैले राखेँ भने यो अब्जेक्टले कति मलाई ग्राभिटी फिल गर्छ भने जी एट the centre के हुन्छ, जिरो हुन्छ मेरो, बुझ्नुभयो? यो कन्सेप्ट राख्नुले जी मेरो सेन्टरमा कति हुन्छ, जिरो हुन्छ हो। अब हाम्रो के छ अर्थ हाम्रो कस्तो छ भने त अलिकति यस्तो छ, यता साइडबाट अलिकति बल्ज फुलेको छ, माथिबाट अलिकति थिचेको जस्तो छ, यहाँबाट पोलबाट, यहाँ हाम्रो पोल भयो, यो हाम्रो इक्वेटर भयो हो किन हो। अब हाम्रो के छ, अब हामीसँग के जीको फर्मुला के छ हामीसँग, G M by R square छ कि छैन हो किन। अब हेर्नु इक्वेटरमा हाम्रो आरको भ्यालु त बढी हुन्छ then हाम्रो जी इक्वेटरमा हाम्रो जी कतिको acceleration due to gravity inversely proportional छ भने घट्नु पर्यो, then इक्वेटरमा हाम्रो जीको भ्यालु कति हुन्छ हाम्रो लगभग हामीले यदि गरेछौँ भने 9.78 meter per second square हुन्छ हो। अब त्यस्तै यदि पोलको त आरको रेडियसको डिस्टेन्स अलिकति कम छ नि हाम्रो यहाँ त हो किन इक्वेटरको कम्पेरिजनमा, त्यही भएर पोलमा हाम्रो के हुन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ हामीलाई अलिकति बेसी हुन्छ, त्यो हाम्रो कति हुन्छ 9.83, किनभने इन्भर्सली प्रोपोर्सनल छ नि त। यदि यो आर घट्यो भने जी बढ्छ, आर बढ्यो भने जी घट्छ हो, बुझ्नुभयो? 9.83 meter per second square हो। योहरू लर्न गर्नु होला। 9.8 त कमन लेखेको छौँ हामीले, तर पोलमा 9.83 हुन्छ, इक्वेटरमा 9.778 हुन्छ, अनि सेन्टरमा हाम्रो जी इक्वल टु 0 मानिन्छ भनेर योहरू टर्महरू लर्न गर्नु होला। यो चाहिँ एक मार्कमा सोधिरहन्छ हामीले, बुझ्नुभयो? अनि अर्को कुरा तपाईँले जीको भ्यालु मुनमा पनि पढ्नुभएको होला हो किन, हाम्रो acceleration due to gravity on moon हाम्रो के हुन्छ 1/6 times G of earth हुन्छ हाम्रो हो, बुझ्नुभयो नि? यति टर्म्सहरू यसमा हामीलाई काम दिने कुराहरू यति हो। अब हामीले क्वेसनहरू प्र्याक्टिस गर्छौँ भने बुझ्छौँ। ल तपाईँहरूले सबै कुरा बुझ्नु भएको होला या रिकल भएको होला, बुझ्नु कि तपाईँले बुझिसक्नु भयो होला, रिकल चाहिँ भएको होला हो। ल हस्, आजको लागि यति नै गरौँ। ल चाहिँ म चाहिँ आशा गर्छु तपाईँहरू छिटोभन्दा छिटो जोइन गर्नुहुन्छ र यस्तै यस्तै भिडियोहरूबाट तपाईँहरूले पढ्नुहोस् र हामीसँग जोइन भएर तपाईँ सँगैसँगै हामीले यसरी प्लस टूको इन्ट्रान्स इक्जामिनेसन क्र्याक गरौँ। हस् त ल, धन्यवाद।